ओम श्री परमात्मने नमः। आदरणीय दर्शक प्रेमी आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र हजुरहरूलाई स्वागत छ यस च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज म हजुरहरूलाई पितृ स्तोत्रको बारेमा एउटा पितृ स्तोत्र श्रवण गराउन गइरहेको छु। यदि हजुरहरूको कुण्डलीमा पितृ दोष लागेको छ, कुण्डलीमा यदि सूर्य तपाईँको खराब छ, सूर्यको साथमा तपाईँको राहुको साथमा सूर्य ग्रहण बनाएर बसेको छ, सूर्य एकदम मृत अवस्थामा छ, कमजोर अवस्थामा छ या एकदम पीडित अवस्थामा छ, सूर्य कुण्डलीमा नीच अवस्थामा छ भने हजुरहरूले र यदि तपाईँको कुनै पनि कुनै यस्तो अवस्थामा पितृहरूबाट तपाईँलाई कुनै शापित कुण्डली हुन सक्नेछ, पितृदोष हुन सक्नेछ, हरेक कामहरू तपाईँका रोकिन सक्नेछन्। यस्तो अवस्थामा यदि तपाईँको सूर्य कमजोर छ अथवा यदि तपाईँका पितृहरूमा कुनै त्यस्तो अकालमा मृत्यु कसैको आफ्नो वंशकुलमा त्यस्तो केही भएको छ भने हजुरहरूले पितृ खुसी बनाउनको लागि, पितृको आशीर्वाद प्राप्त गर्नको लागि र उनीहरूको उद्धारको लागि तपाईँले पितृ स्तोत्र पाठ गर्न सक्नुहुनेछ। यदि पाठ गर्ने अवस्थामा हुनुहुन्न भने यदि शुद्ध एकाग्र मनचित्त बनाएर यदि पाठ कसैले गरेको पाठ तपाईँले सुन्नुहुन्छ भने पनि तपाईँको त्यो ध्वनि, पितृ स्तोत्रको ध्वनि तपाईँको कानमा श्रवण गर्ने बित्तिकै तपाईँहरूलाई पितृको आशीर्वाद कृपा प्राप्त हुनेछ। किनकि उहाँहरूले दिव्य रूपमा सबै देखिरहनु भएको छ। हामीले धरतीमा जे जे गरिन्छ सबै माथिबाट सबै हेरिरहेका हुन्छन्। आउनुहोस्, पितृ स्तोत्र यस प्रकार छ, श्रवण गरौँ। श्री गारुडी महापुराणे पितृस्तोत्रे रुचिर स्तोत्रं नाम ऊननवतितमोऽध्यायान्तर्गतं। यो पितृ गरुड पुराणबाट लिएको छ यो पितृ स्तोत्र। रुचिरुवाच नमस्येऽहं पितॄन् भक्त्या ये वसन्ति अधिदेवतं देवताः देवैरपि तर्प्यन्ति ये श्राद्धेषु स्वाधोत्तरैः। नमस्येऽहं पितॄन् स्वर्गे ये तर्प्यन्ते महर्षिभिः श्राद्धैर्मनोमयैर्भक्त्या भुक्तिमुक्तिमभीप्सुभिः। नमस्येऽहं पितॄन् स्वर्गे सिद्धाः सन्तर्पयन्ति यान् श्राद्धेषु दिव्यैः सकलैरुपहारैरनुत्तमैः। नमस्येऽहं पितृभक्त्या यर्च्यन्ते गुह्यकैर्दिवि तन्मयत्वेन वाञ्छद्भिः ऋद्धिमात्यन्ति किं परां। नमस्येऽहं पितॄन् मर्त्यैरर्च्यन्ते भुवि ये सदा श्राद्धेषु श्रद्धयाभीष्टलोकपुष्टिप्रदायिनः। नमस्येऽहं पितॄन् विप्रैरर्च्यन्ते भुवि ये सदा वाञ्छिताभीष्टलाभाय प्राजापत्यप्रदायिनः। नमस्येऽहं पितॄन् ये वै तर्प्यन्तेरण्यवासिभिः वन्ये श्राद्धैर्यताहारैस्तपो निर्धूतकल्मषैः। नमस्येऽहं पितॄन् विप्रैर्नैष्ठिकैर्धर्मचारिभिः ये संयतात्मभिर्नित्यं सन्तर्प्यन्ते समाधिभिः। नमस्येऽहं पितॄन् श्राद्धैः राजन्यस्तर्पयन्ति यान् कव्यैरशेषैर्विधिवल्लोकदवयफलप्रदान्। नमस्येऽहं पितॄन् वैश्यैरर्च्यन्ति भुवि ये सदा सुकर्माभिरतैर्नित्यं पुष्पधूपान्नवारिभिः। नमस्येऽहं पितॄन् श्राद्धे शूद्रैरपि च भक्तितः सन्तर्प्यति जगत्कृत्स्नं नाम्ना ख्यातः सुकालिनः। नमस्येऽहं पितॄन् श्राद्धे पाताले ये महासुरैः सन्तर्प्यन्ते सुधाहारास्त्यक्तदम्बमदैः सदा। नमस्येऽहं पितॄन् श्राद्धैरर्च्यन्ते ये रसातले भोगैरशेषैर्विधिवन्नागैः कामानभीप्सुभिः। नमस्येऽहं पितॄन् श्राद्धैः सर्पैः सन्तर्पितान् सदा तत्रैव विधिवन्मन्त्रभोगसम्पत्समन्वितैः। पितॄन् नमस्ये निवसन्ति साक्षाद् देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारिपूज्यास्ते वै प्रतीच्छन्तु मनोपनीतम्।
पितॄन्मस्ये परमार्थभूता ये वै विमाने निवसन्त्यमूर्तः यजन्ति यानस्तमलैर्मनोभिर्योगीश्वराक्लेशविमुक्तिहेतून्। पितॄन्नमस्ये दिव्ये च मूर्ता स्वाधाभुज काम्यफलाभिसन्धौ प्रदानशक्ता सकलेप्सितानां विमुक्तिदायेन विसंहितेषु। तृप्यन्तु तेऽस्मिन् पितरः समस्ता इच्छावतां ये प्रदिशन्ति कामान् सुरत्वमिन्द्रत्वमितोऽधिकं वा गजासुरत्नानि महागृहाणि। सोमस्यैरश्मिषु वेर्कबिम्बे शुक्ले विमाने च सदा वसन्ति तृप्यन्तु तेऽस्मिन् पितरो नतो यैर्गन्धादिना पुष्टिमितो व्रजन्तु। येषां हुतेऽग्नौ हविषा च तृप्तिर्ये भुञ्जते विप्रशरीरसंस्थः ये पिण्डदानेन मुदं प्रयान्ति तृप्यन्तु तेऽस्मिन् पितरोन्नतो यैः। ये खड्गमांसेन सुरैरभीष्टैः कृष्णस्तिलैर्दिव्यमनोहरैश्च कालेन शाकेन महर्षिवर्षैः वर्यैः सम्प्रीणिरास्ति सम्प्रीणितास्ते मुदमत्र यान्तु। काव्यान्यशेषाणि च ह्यन्यभीष्टान्यतीव तेषां मम पूजितानां तेषां च सान्निध्यमिहास्तु पुष्पा गन्धाम्बुभोज्येषु मया कृतेषु। दिने दिने ये प्रतिगृह्णन्ति मासान्तपूज्या भुवि ज्येष्ठकासु ये वत्सरान्तेऽभ्युदये च पूज्या प्रयान्तु ते मे पितरोऽत्र तुष्टिम्। पूज्या द्विजानां कुमुदेन्दुभासु ये क्षत्रियाणां ज्वलनार्कवर्णः तथा विशां ये कनकावदाता नीलीप्रभाशूद्रजनस्य ये च। तेऽस्मिन् समस्ता मम पुष्पगन्ध धूपाम्बुभोज्यादिनिवेदनेन तथाग्निहोमेन च यान्ति तृप्तिं सदा पितृभ्यः प्रणतोऽस्मि तेभ्यः। ये देवपूर्णान्यभितृप्तिहेतु रस्रन्ति कव्यानि शिवाहृतानि तृप्ताश्च ये भूतिसृजो भवन्ति तृप्यन् तृप्यन् तृप्यन्तु तेऽस्मिन् प्रणतोऽस्मि तेभ्यः। रक्ष्यांसि भूतान्यसुरांस्तथोग्रा त्रिर्शासयन्तु त्वशिवं प्रजानाम् आद्यसुराणाममरेश पूज्यास्तृप्यन्तु तेऽस्मिन् प्रणतोऽस्मि तेभ्यः। अग्निस्वात्ता बर्हिः सदा आज्यपः सोमपास्तथा व्रजन्तु तृप्तिं श्राद्धेऽस्मिन् पितरस्तर्पिता मया। अग्निस्वात्ताः पितृगणः प्राचीं रक्षतु मे दिशं तथा बर्हि सदा पान्तु याम्यं मे पितरः सदा प्रतीचीमाज्यपास्तत् तद्वदुदीचीमपि सोमपः। रक्ष्यभूतपिशाचेभ्यस्तथैवासुरदोषतः सर्वतः पितरो रक्षां कुर्वन्तु मम नित्यशः। विश्वविश्वभुगाराध्यो धर्मो धन्यः शुभाननः भूतिदो भूतिकृद्भूतिः पितॄणां ये गणानवः। कल्याणः कल्याणदः कल्यदः कर्ता कल्यः कल्यतराश्रयः कल्यता हेतुरन्धः षडिमे ते गणाः स्मृतः। वरो वरेण्यो वरदस्तुष्टिस्तदा वरो वरेण्यो वरदस्तुष्टिदः पुष्टिस्तदा पुष्टिदस्तथा विश्वपाता तथा धाता सप्तैते च गणाः स्मृतः। महानमात्मा महितो महिमावान् महाबल गणाः पञ्च तथैवैते पितॄणां पापनाशनः। सुखदो धनदान् सुखदो धनदश्चान्यो धर्मदोऽन्यश्च भूतिदः पितॄणां कथ्यते चैव तथा गणचतुष्टयम् 31 पितृगणा यैर्व्याप्तमखिलं जगत् तैवात्र पितृगणास्तुष्यन्तु च महामदाहितात्। मार्कण्डेय उवाच। एवं तु स्तुतवस्तस्य तेजसुरारिरुच्छ्रितः प्रादुर्बभूव सहसा गगनव्यप्तिकारका। तदृष्ट्वा महत्तेजः समाच्छाद्य स्थितं जगत् जानुभ्यमवनिं गत्वा रुचिस्तोत्रमिदं जगौ। रुचिरुवाच। अर्चितानाममूर्तानां पितॄणां दीप्ततेजसां नमस्यामि सदा तेषां ध्यानिनां दिव्यचक्षुषाम्। इन्द्रादीनां च नेतारो दक्षमारीचयोस्तथा सप्तर्षूणां तथान्येषां तान् नमस्यामि कामदान्। मन्वादीनां च नेतारः सूर्याचन्द्रमसोस्तथा तान् नमस्याम्यहं सर्वान् पितॄनप्युदधावपि। नक्षत्राणां ग्रहाणां च बाह्यग्न्योर्नवशस्तथा द्यावा पृथिव्योश्च तथा नमस्यामि कृताञ्जलिः। प्रजापतिः कश्यपाय सोमाय वरुणाय च योगेश्वरेभ्यश्च सदा नमस्यामि कृताञ्जलिः। नमो गणेभ्यः सप्तभ्यस्तथा लोकेषु सप्तसु स्वायंभुवे नमस्यामि ब्राह्मणे योगचक्षुषी। सोमाधारान् पितृगणान् योगमूर्तिरास्तथा नमस्यामि तथा सोमं पितरं जगतामहम्। अग्निरूपास्तथैवान्यान् नमस्यामि पितृनहम्। अग्निसोममयं विश्वं यतः एतदशेषतः। ये च तेजसे ये चैति सोमसूर्याग्निमूर्तयः। जगत्स्वरूपिणश्चैव तथा ब्रह्मस्वरूपिणा। तेभ्योऽखिलेभ्यो योगिभ्यः पितृभ्यो यतमानसः। नमो नमो नमस्तेस्तु प्रसीदन्तु स्वधाभुजः। नमो नमो नमस्तेस्तु प्रसीदन्तु स्वधाभुजः। इति श्रीगारुडी महापुराणे पूर्वखण्डे प्रथमां साक्षी आचारखण्डे रुचिकृत पितृस्तोत्रं नामैको नवतितमोऽध्यायान्तर्गतम्। ॐ जय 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 पितृदेभ्यः। आज श्राद्धको दिनमा, एक छागीको दिनमा मैले आफूले जाने अनुसार पितृ स्तोत्र पाठ गरेर हजुरहरूलाई सुनाएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूले पितृ स्तोत्र पाठ गर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने र यदि हजुरहरूसँग यो स्तोत्र छैन भने पनि हजुरहरूलाई मैले उपलब्ध गराउन सक्नेछु। र कुनै पनि पुस्तकालयमा तपाईँले गएर पितृ स्तोत्रको बारेमा यदि खोज गर्नुहुन्छ, इच्छा चाहना महत्त्वाकांक्षा राख्नुहुन्छ, चाहना गर्नुहुन्छ भने प्राप्त हुन सहज रूपमा प्राप्त गर्न हुन सक्नेछ। र पितृहरूलाई खुसी बनाउनु भयो भने, आफ्नो कुलवंशलाई खुसी बनाउनु भयो भने उहाँहरूको दिएको आशीर्वाद अक्षम्य हुन्छ, अत्यन्तै महत्त्वपूर्ण हुन्छ र अनमोल हुन्छ। उहाँहरूको कुनै व्याख्या गर्न सकिँदैन। आशीर्वाद कसैको पनि तपाईँले आशीर्वाद कुनै पनि ईश्वर, गुरु, पितृ, कुनै पनि सद्भक्ति, कसैको शुभचिन्तक, तपाईँका शुभचिन्तकहरूको तपाईँप्रतिको श्रद्धा छ भने अत्यन्तै श्रेष्ठ सौभाग्यशाली जीवनमा तपाईँले आफूलाई ठान्न सक्नुहुन्छ र पितृको आशीर्वाद भनेको सर्वोपरि रहन सक्नेछ। यति भन्दै आजको बसाइबाट म हजुरहरूबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यति बेरसम्म हजुरहरूले तारानाथ ज्योतिष युट्युब च्यानललाई यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट हजुरहरूले कुनै पनि सपनाको फल, ज्योतिषीय कुनै पनि विषयवस्तु, ज्योतिष बारेमा, वास्तुको बारेमा, हस्तरेखा सम्बन्धी अथवा कुनै शकुन शास्त्र सम्बन्धी र कुनै पनि छन्द कविताहरू, छन्दको विषयमा, साहित्यमा र कुनै पनि आध्यात्मिक विषयमा तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ यस च्यानलबाट। र यहाँबाट तपाईँले यस्ता प्रकारका सामग्रीहरू, भिडियोहरू, धार्मिक सन्देशमूलक भिडियोहरू पनि तपाईँले यहाँबाट प्राप्त गर्न, हेर्न, सुन्न, देख्न सक्नुहुनेछ। र यस च्यानललाई हजुरहरूको माया सद्भाव रह्यो भने अगाडि बढ्नेछ र मलाई पनि के हौसला बढ्नेछ। र हजुरहरूको आशीर्वाद, हजुरहरूको सल्लाह सुझाव दिँदै गर्नुहोला। कहाँ कहाँबाट, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। कमी कमजोरीहरूलाई औँल्याइदिनुहोला ताकि आगामी आउँदा भिडियोहरूमा सुधार गर्न सकौँ। यति भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, नमस्कार। जय पितृदेवता, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।